हमला, हमला,
नमस्कार आदरणीय दर्शक, सबैको ध्यान छ अब नयाँ सरकारतिर। वाम गठबन्धनको नेतृत्वमा सरकार बन्दैछ र केपी शर्मा ओली प्रधानमन्त्री हुने करिब करिब निश्चित छ। त्यसैले वाम गठबन्धनको नेतृत्वमा बन्ने सरकारको कार्यक्रम, एजेन्डा, समृद्धि र विकासको के के छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी गहिराइमा गएर समीक्षा गर्दैनौँ। हामी देशको राजनीतिको बारेमा, आर्थिक एजेन्डाको बारेमा, सामाजिक एजेन्डाको बारेमा, कूटनीतिको बारेमा जसरी बहस गर्छौँ धमलाको हमलामा, हामी देशको हरेक विषयवस्तुमा छलफल गर्छौँ, समस्याको समाधान खोज्छौँ। तर अब सबैको ध्यान छ प्रतिनिधि सभातिर। प्रतिनिधि सभाको बैठक बसेर नयाँ प्रधानमन्त्री चयन गरेर देशमा अब विकास हुनुपर्छ, सबै जनताको चाहना छ। तर विकास र समृद्धिको लागि यसपटक राष्ट्रिय सहमति फेरि पनि हुनुपर्छ र प्रमुख राजनीतिक दलको बीचमा सहमतिको विकल्प छैन। त्यसैले आजको कार्यक्रममा हामी आगामी सरकारको रणनीति, योजना र कार्यक्रमको बारेमा पनि छलफल गर्छौँ। केही समयको विश्रामपछि म पुनः आउनेछु।
हमलाको हमला।
तपाईँहरू सबैलाई थाहा छ, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग कुराकानी गर्छौँ, देशका हरेक व्यक्तित्वहरूसँग, तर तबकाका व्यक्तित्वहरूसँग हामी विशेष रूपमा खुलेर एजेन्डामा कुराकानी गर्छौँ। तर आज हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ, देशमा नयाँ सरकार बन्दैछ, वाम गठबन्धनको नेतृत्वमा सरकार बन्दैछ, तर नवराज सिलवाल सांसद यतिखेर के गर्दै हुनुहुन्छ त? उहाँ कहाँ हुनुहुन्छ त? हाम्रो बिचमा हुनुहुन्छ धमलाको हमलामा एमालेका सांसद र नेता नवराज सिलवाल। नवराज सिलवालजी, तपाईँलाई म कार्यक्रम धमलाको हमलामा स्वागत गर्न चाहन्छु।
Thank you so much, धन्यवाद।
यतिखेर तपाईँ कहाँ हुनुहुन्छ?
म यहीँ छु, मुलुकमै छु, आफ्नै कार्यक्षेत्रमा छु, काम गरिरहेको छु, जनताको बिचमा गइरहेको छु। अब नयाँ सरकार चाहिँ बन्ने प्रक्रियामा छ।
नयाँ सरकार बनिसकेपछि तपाईँ पनि गृहमन्त्री बन्नु होला नि।
त्यो त अब हेरौँ परिस्थितिले कस्तो, अब गठबन्धनले मेरो पार्टीले केही जिम्मेवारी दियो भने जिम्मेवारी लिन्छु, नभए पनि सांसदको महत्त्वपूर्ण भूमिकामा त म भइरहेको छु।
तपाईँले चुनाव जितिसकेपछि, सांसद भइसकेपछि मन्त्री, प्रधानमन्त्री सबै बन्न सक्छन्। तपाईँ प्रतिनिधि सभाको सांसद हो एमाले पार्टीको, केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, त्यो सरकारमा तपाईँ सहभागी हुनुहुन्छ?
त्यो अहिले चाहिँ त्यो कुनै सरकारको बारेमा त्यसरी चाहिँ पोर्टफोलियोको छलफल भएको छैन।
तर बाहिर चर्चा छ नवराज सिलवाल गृहमन्त्री भनेर, वास्तविकता के हो जनता जान्न चाहन्छन्, आज तपाईँ बताइदिनुहोस्।
होइन, अब मेरो पार्टीले अब त्यतिखेर बन्ने सरकारको प्रधानमन्त्रीले गठबन्धनले कुनै जिम्मेवारी दिनुभयो भने त्यो जिम्मेवारी लिन म तयार छु। त्यो जिम्मेवारीलाई चाहिँ 100% निर्वाह गर्न म सक्षम पनि छु। अब जुन खालको चाहिँ नि भन्नुहोस् न, पोलिटिक्सले जुन खालको चाहिँ नि अब मोड लिन्छ र चाहिँ मलाई जुन खालको चाहिँ नि जिम्मेवारी प्राप्त हुन्छ, त्यो जिम्मेवारी चाहिँ म तपाईँको 100% इमान्दारितापूर्वक, निष्ठापूर्वक मुलुकको नाउँमा काम गर्छु।
किनभने देशमा विकास र समृद्धि हुनुपर्छ होइन, सुरक्षाको प्रत्याभूति दिनुपर्छ, तपाईँको दायित्व पनि हो, जिम्मेवारी पनि हो।
एक्ज्याक्ट।
अबको एजेन्डा भनेको नवराजजी,
अबको एजेन्डा, अबको कार्यभार, अबको चुनौती, मुलुकको चाहिँ अर्को आन्दोलन भनेको चाहिँ नि समृद्धिको आन्दोलन हो। अब हामीले धेरै लामो चाहिँ नि राजनीतिक चाहिँ भन्नुहोस् न सङ्क्रमण बेहोर्यौँ, दशकौँसम्म चाहिँ हामी एउटा चाहिँ स्थायी संविधान बनाउने क्रममा यत्रो ठुलो समय बर्बाद गऱ्यौँ हामीले, 6 दशक 7 दशकसम्म। अब एउटा संविधान बनाएको छ, अब एउटा चाहिँ नि मुलुकले चाहिँ एउटा राजनीतिक रूपमा एउटा नयाँ इतिहास बनाएको छ। अब संविधान बनिसकेपछि अबको हाम्रो चाहिँ जिम्मेवारी मुलुकको चाहिँ भन्नुहोस् न, अब अर्को कार्यभार भनेको मुलुकलाई समृद्ध मुलुक बनाउने हो, आर्थिक आन्दोलन हो, आर्थिक क्रान्ति गर्ने हो। त्यसमा कृषिमा हामीले कृषिलाई चाहिँ प्रविधिसँग जोडेर आम रूपमा चाहिँ कृषिमा चाहिँ औद्योगिकरण गर्नुपर्ने छ। पर्यटनका यत्रा सम्भावनाहरू छन्, पर्यटनको मुलुक होइन नेपालमा संसारमा जहाँसुकै जानुहोस् नेपाल जतिको चाहिँ नि सुन्दर मुलुक कोही छैन भन्छ भने यहाँ चाहिँ हामीले पर्यटनको सम्भावनालाई चाहिँ नि अगाडि बढाउनुपर्छ, इन्भेस्टमेन्ट गर्नुपर्छ, प्राइभेट सेक्टरलाई पनि ल्याउनुपर्छ।
तर त्यसको लागि वातावरण बन्नु पर्यो नि त, दूरदर्शी नेता चाहियो नि त, जनताको चाहना अनुसार काम गर्ने नेता चाहिएन नवराज सिलवाल चाहिँ।
त्यही त्यो हो, त्यसको लागि स्थायी सरकार सुन्नु, अब सुन्नुहोस्, अब मुलुकले चाहिँ स्थायी सरकार प्राप्त गर्दैछ 5 वर्षको लागि। 5 वर्षको लागि स्थायी सरकार, 5 वर्ष कुनै अब हेर्नुहोस् त 70 साल पछाडि कसैले 5 वर्ष चलाएको छ फुल टर्म, त्यसले
केपी शर्मा ओलीको नेतृत्व बन्ने सरकार 5 वर्ष चल्छ, त्यो आदर्श तपाईँसँग?
अब त होइन गठबन्धनको सरकार चल्छ हेर्नुहोस्, किन अब हाम्रो पार्टी पनि एकीकरण हुँदैछ, त्यसले गर्दाखेरि
प्रचण्डले भन्नुभएको छ आलो पालो हो भनेर, 2.5 वर्ष म, 2.5 वर्ष केपी शर्मा ओली आइसक्यो।
ल आलो अनि सुन्नुहोस् न, गठबन्धनको सरकार जान्छ, व्यक्तिको कुरा नगर्नुहोस्, गठबन्धनले 5 वर्षको स्थायी सरकार दिन्छ र आर्थिक
अनि पार्टी एकता हुने आधार के छ तपाईँसँग आजको दिनमा?
ल तपाईँ अहिले आधार खोज्दै हुनुहुन्छ, पार्टी यत्रो अगाडि बढिसकेको छ, अब पार्टी एकता हुने भनेर यत्रो चुनावबाट आएर हामी यति अगाडि बढिसक्यो, अझै त अब तपाईँ शङ्का
माओवादी केन्द्र र एमालेको बिचमा एकता हुन्छ? सैद्धान्तिक रूपमा त विमति छ नि धेरै मुद्दामा नवराजजी।
सुन्नुहोस्, सहमति हुन्छ, किनभने हरेक न बेसिक कुरोहरू बेसिक फाउन्डेसनमा चाहिँ हाम्रो सहमति भइसकेको छ। अब पार्टी एकीकरण हुन्छ, त्यो चाहिँ नि एउटा चाहिँ एक लेभलमा चाहिँ छलफल पनि भइरहेको छ, त्यसले गर्दा त्यसमा तपाईँ शङ्का नगर्नुहोस्, त्यसमा त्यो कुनै खालको चाहिँ कन्फ्युजन क्रिएट पनि नगर्नुहोस्। तपाईँहरू
उसो पार्टी एकता हुन्छ भने तपाईँको ठोक्का हो 100%, त्यसमा बाधा अर्चना आउँदैन।
100% हुन्छ, 100 आउँदैन।
हेर्नु के भने हामी कहाँ छलफल हुन्छ, वाद विवाद हुन्छ, इस्युहरूमा डिबेट हुन्छ। किनभने एउटा चाहिँ नि भन्नुहोस् न लोकतान्त्रिक पार्टी हो हामी र एउटा चाहिँ नि समाजवादको चाहिँ नि मूल आदर्शमा चाहिँ नि चल्ने पार्टी हो दुवै। त्यसले गर्दा हामी एउटा चाहिँ नि अब यो मुलुकको आवश्यकता हो, यो जनताको चाहना हो। त्यसले गर्दा अब वाम गठबन्धनले जसरी जितेर आएको छ, पार्टी एकीकरण हुन्छ, 5 वर्षको स्थायी सरकार हामी दिन्छौँ, समृद्धिका नाराहरू अगाडि लिएर आउँछौँ, समृद्धिलाई कार्यरूपमा होइन सुन्नु ए त एक्ज्याक्टली नारा सुन्नु एक्ज्याक्टली संयन्त्र सुन्नुहोस्, हामी पहिला चाहिँ घोषणापत्रमा हामी कार्यक्रम दिएका छौँ।
नारा मात्रै ल्याएर भएर कार्यान्वयन गर्नु पर्यो नि, घोषणापत्र आएर मात्रै भएन, कार्यान्वयन गर्ने संयन्त्र छ, साधन स्रोत छ।
अब त्यसपछि हामी त्यसलाई कार्यान्वयन गर्नुको लागि चाहिने कानुन नीति निर्माण गर्छौँ, विधिहरू निर्माण गर्छौँ र त्यसपछि त्यसलाई चाहिँ एक्जिक्युसनमा जान्छौँ। र एक्जिक्युसन गर्ने सवालमा चाहिँ अहिले जति पनि सुन्नुहोस् न, तपाईँको योजनाहरू बनाएका छन् तर योजना कार्यान्वयन भएको छैन। के कारणले भएको छैन भनेपछि ब्याड गभर्नेन्स। हाम्रो चाहिँ के छ भने
सुशासनै भएन देशमा, कुशासन भयो हरेक ठाउँमा, भ्रष्टाचार भयो, अनियमितता भयो जताततै।
सुशासनको समस्या हो कहाँनिर छ भने भ्रष्टाचार व्याप्त छ। हेर्नुहोस्, अब हेर्नुहोस् अहिले सबैभन्दा ठुलो समस्या मुलुकको के हो भने भ्रष्टाचार हो।
नवराज सिलवालजी,
भ्रष्टाचार चाहिँ तपाईँको धमिरा जस्तो सिस्टमभित्र एकदम छिरेको छ। तपाईँको चाहिँ नि कुनै पनि काममा, कुनै पनि सरकारी निकायले गर्ने काममा, अब प्रोजेक्टकै कुरा गर्नुहोस्, ठेकापट्टाको कुरा गर्नुहोस्, एउटा सडक बनाउने कुरा गर्नुहोस्, कमिसनको कुरा छ, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका चाहिँ नि भन्नुहोस् न दलालहरू इन्भल्भ हुन्छ।
कमिसनको खेल हुन्छ हरेक ठाउँमा,
त्यसले गर्दा करप्सनलाई चाहिँ नियन्त्रण गर्नु यो आउने सरकारको सबभन्दा ठुलो चाहिँ नि यो सबभन्दा ठुलो चाहिँ नि चुनौती हो।
तर धेरै गाह्रो छ, अप्ठ्यारो छ, चुनौती छ, भने जस्तो हुँदैन नवराजजी।
होइन, नथिङ is impossible. हेर्नुहोस् है, हुन्छ, सुन्नु न, अब कहाँनिर कसरी तपाईँको गर्नुहोस् भनेपछि हिजोका अनुभवहरूबाट हामीले धेरै सिकेका पनि छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जुन कर्मचारी संयन्त्र छ, कर्मचारी संयन्त्रलाई चाहिँ तपाईँले जनताप्रति उत्तरदायी बनाउनुपर्छ। जनताप्रति जवाफदेही संयन्त्र नभए
राजनीतिक पार्टीको प्रभाव छ कर्मचारी तन्त्रमा, त्यो रोक्न सक्नुहुन्छ?
अब सो हो, त्यो प्रभावलाई रोक्नुपर्छ, व्यवसायीकरण गर्नुपर्छ, कर्मचारी तन्त्र चाहिँ व्यावसायिक हुनुपर्छ, कानुन सम्मत, सुन्नु न, कानुन सम्मत हिसाबले चाहिँ कर्मचारी तन्त्र चल्नुपर्छ, यो पारदर्शी हुनुपर्छ, कर्मचारी सरकारी काम कारबाही पारदर्शी हुनुपर्छ, यो स्ट्राटेजिक इस्युका विषयहरू बाहेक अरू चाहिँ क्रियाकलापहरूका पारदर्शी हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ र जति पनि चाहिँ तपाईँको चाहिँ कामहरू हुन्छन्, योजनाहरू निर्माण हुन्छन्, योजनाहरू दिन्छन्, त्यसमा कुनै खालको करप्सन हुने सम्भावनालाई चाहिँ हामीले चाहिँ रोक्ने।
पार्टीको झन्डा बोकेर हिँड्छन् कर्मचारीहरू। तपाईँ एमाले प्रवेश गर्नु अघि तपाईँले केपी शर्मा ओलीलाई भेट्नुभयो, कुरा गर्नुभयो, तर उहाँले भन्नुभयो नवराजजी तपाईँ एमालेमा आउनुहोस् भनेर केपी ओलीले भन्नुभएको हो कि होइन भन्नुहोस्। अनि त्यसपछि तपाईँले हुन्छ म आउँछु भन्नुभयो, अनि केपी ओलीले भन्नुभयो म प्रधानमन्त्री बन्छु, अनि तपाईँले भन्नुभयो मलाई के दिने भनेर।
हेर्नु, म तपाईँलाई स्पष्ट भन्छु, मैले मेरो पार्टी अध्यक्षसँग कुनै खालको नेगोसिएसन गरेर मलाई कुनै कन्डिसन राखेर मलाई यो वा त्यो चाहिन्छ भनेर म गएको होइन।
उसो पदको लेनदेन भएको थिएन त्यतिखेर तपाईँ एमालेमा प्रवेश गर्दाखेरि, तर गृहमन्त्रीको उम्मेदवारको रूपमा तपाईँलाई चाहिँ
के पनि थिएन, होइन, के पनि थिएन। सुन्नु, के होइन, पार्टीले मलाई चाहिँ नि त्यो मलाई होइन, मलाई त्यसरी
प्रमोट गरेको थियो, पार्टीले अगाडि बढाएको थियो, गृहमन्त्रीको उम्मेदवार हो नवराज भनेर भनेको थियो। ललितपुरमा तपाईँ जाँदाखेरि क्षेत्र नम्बर 1 मा भोट माग्न जनताको बिचमा जाँदाखेरि तपाईँले गृहमन्त्री भनेर जानुभएको थियो,
सुन्नु न, होइन, पार्टीले मलाई जिम्मेवारी दियो भने त जिम्मेवारी त निभाइहाल्छु नि मैले। तर म पार्टी प्रवेश गर्दाखेरि अथवा राजनीतिमा आउँदाखेरि टिकट लिँदाखेरि मैले कुनै पनि किसिमको चाहिँ त्यो कन्डिसन बनाएर त्यसरी चाहिँ नि मलाई यो वा त्यो चाहिन्छ भनेर मैले मागेँ होइन। मैले जुनै पनि जिम्मेवारी दिँदाखेरि म निभाउँछु भनेर गएको।
तर तपाईँले जनताको घर दैलो कार्यक्रम गर्दाखेरि मैले चुनाव जितेँ भने म गृहमन्त्री बन्छु भनेर त भन्नुभएको थियो,
होइन, मैले यसरी चाहिँ नि अब मतलब हाम्रो चाहिँ अध्यक्षले चाहिँ बोल्दाखेरि चाहिँ नि अब म उसलाई गृहमन्त्री बनाउँछु भनेर भन्नुभयो।
भावी गृहमन्त्री भनेर तपाईँको बारेमा केपी शर्मा ओलीले भन्नुभयो।
हो, उहाँले भन्नुभएपछि अब जनताहरूले सुने, त्यस हिसाबले चाहिँ नि त्यो खालको कुरा पनि वास्तवमा आयो होइन। तर म चाहिँ नि गृहमन्त्री बन्न अयोग्य त छैन नि। त्यस हिसाबले अब फेरि मेरो चाहिँ नि के भने मेरो भोलि गठबन्धनले आउने सरकारले चाहिँ जिम्मेवारी दियो भने लिने हो, नभए म सांसदको रूपमा त फेरि क्रियाशील नै रहन्छु नि यो मुलुकको लागि। त्यसले गर्दा यो पदको कुरो चाहिँ होइन, हेर्नुहोस्, यो पदलाई ठुलो बनाउनु पर्ने इस्यु पनि होइन।
तर राजनीतिमा लागेपछि पद पनि चाहिन्छ नवराजजी।
पद भने जिम्मेवारी हो, जिम्मेवारी चाहिने हो, किनभने पद मात्र हो नि, तर त्यो पदको जिम्मेवारी निर्वाह नगर्न सक्ने मान्छे पदमा गएर फेरि त्यसको पदको गरिमा पनि रहँदैन, त्यसको फेरि समय बर्बाद गर्ने कुरो हुन्छ। त्यसले गर्दा जिम्मेवारी निर्वाह गर्न सक्ने योग्य मान्छेलाई पद दिने हो। पद भनेको चाहिँ तपाईँको सम्मान होइन, पद भनेको जिम्मेवारी हो, त्यो भारी हो, त्यो जिम्मेवारीको भारी हो। त्यसलाई त्यसरी चाहिँ बुझ्यो भने चाहिँ पदको पछाडि लाग्ने भन्दा पनि सक्षमता, त्यो क्षमता भएको मान्छेले डेलिभरी गर्ने हिसाबले चाहिँ पदमा जाने खालको संस्कारको अब विकास गर्नुपर्छ।
तपाईँको नजरमा राजनेता केपी शर्मा ओली कि प्रचण्ड?
अनि अब अहिलेको चाहिँ जुन प्रकारले चाहिँ तपाईँको गठबन्धन उहाँहरूले चाहिँ बनाउनु भयो, चुनावमा जानुभयो र झन्डै 2/3 चाहिँ नि आँकडा चाहिँ यसरी चाहिँ आयो, त्यस हिसाबले दुवैजना चाहिँ नि राजनेताको रूपमा चाहिँ उपस्थित हुनुभएको छ।
त्यसो भए तपाईँको रोजाइमा प्रचण्ड कि केपी शर्मा ओली?
अनि त्यसरी भनौँ न, दुवै आदरणीय नेताहरू हुनुहुन्छ।
तर राजनीतिमा लागेका व्यक्तिले एकजनालाई मन पराउँछ, तपाईँलाई थाहा छ, दुवैजनालाई तपाईँ मन पराउनुहुन्छ समान रूपमा।
होइन, यस्तो हो, म यहाँ सुन न, होइन, मेरो त केपी शर्मा ओली भइहाल्नु नि, किनभने मेरो पार्टीको अध्यक्ष चाहिँ मेरो आफ्नो अध्यक्ष त प्रायोरिटीमा पर्ने नै हो नि।
तपाईँको प्राथमिकता को, केपी शर्मा ओली कि प्रचण्ड?
भन्दै
थाहा छ पार्टी एकता भएपछि त प्रचण्ड अध्यक्ष बन्दै हुनुहुन्छ नि।
त्यो एक्ज्याक्टली सुन्नु न, त्यो त के हो भने त्यो व्यक्तिभन्दा पनि उस व्यक्तिले बोकेको विचार, त्यसको आदर्श, त्यसको सिद्धान्त, कार्य गर्ने शैली, त्यसको आधारमा कसैले कसैलाई मन पराउने हो। अब अहिलेको स्थितिमा म चाहिँ मेरो पार्टीमा चाहिँ मेरो पार्टीका चाहिँ नि नेता केपी शर्मा, अध्यक्ष केपी शर्मा ओलीको जुन विचार छ, जुन राष्ट्रियताप्रतिको अडान छ, अहिले चुनावमा चाहिँ जसरी चाहिँ माओवादी केन्द्रलाई पनि सँगै लिएर आएर जान सक्ने त्यो आँट, त्यो चाहिँ साहस र त्यो भरोसा दिनुभयो र अहिले गरेर देखाउनु भयो। त्यस हिसाबले चाहिँ अहिलेको मुलुकको राजनीतिमा चाहिँ केपी शर्मा ओलीको जुन हाइट छ, त्यो हाइटलाई त तपाईँले मान्नुहुन्छ नि, म मान्छु। त्यही कारणले मलाई मेरो अध्यक्षप्रति मलाई सम्मान पनि छ।
तर तपाईँ पहिला काङ्ग्रेस हुनुहुन्थ्यो होइन?
हेर्नुहोस्, म कुनै पार्टीमा थिएन हेर्नुहोस् है। अब म यो
तर मान्छेहरू भन्छन् नवराज सिलवाल पहिला काङ्ग्रेस हो, डेमोक्र्याट हो।
सुन्नुहोस् न, अब अनि सुन्नुहोस् न, अब के हो भने म एउटा चाहिँ नि व्यावसायिक चाहिँ एउटा कर्मचारी थिएँ एउटा सरकारको। त्यसले म कर्मचारी रहँदाखेरि मैले मेरो व्यावसायिकताभन्दा बाहिर गएर कुनै पार्टी पोलिटिक्स मैले गरेको पनि छैन।
तर तपाईँ नेपाल प्रहरी हुँदाखेरि नेपाली कङ्ग्रेससँग निकट भएर काम गर्नुहुन्थ्यो।
होइन, म सबैसँग निकट थिएँ, किनभने त्यो नेपाल प्रहरीमा काम गर्दाखेरि सबै पार्टी यो वा त्यो आलो पालो गरेर सरकारमा आएकै हुन्। सरकारमा प्रधानमन्त्री गृहमन्त्री भएर आउँदाखेरि, अन्य मन्त्रीहरू भएर आउँदाखेरि अब काम कुरो त भइहाल्थ्यो, कुरा हुन्थ्यो, डायलग हुन्थ्यो, भेटघाट हुन्थ्यो। त्यस हिसाबले मेरो फेरि एक प्रकारले सबैप्रति मेरो सम्मान गर्ने चाहिँ यो खालको त्यो
तपाईँ आइजिपी हुन नपाएपछि कङ्ग्रेसलाई छोड्नुभयो र एमाले बन्नुभयो।
होइन, म कङ्ग्रेस पनि थिएन, एमाले पनि थिएन, म कुनै पोलिटिकल पार्टीमा थिएन ऋषिजी। म चाहिँ एउटा व्यावसायिक कर्मचारी थिएँ।
तर जनताले भनेका छन् नवराज सिलवाल पहिला काङ्ग्रेस हो।
अब जनता त्यो तपाईँले भनिराख्नु भएको छ, होइन म होइन, सुन्नुहोस्, म कङ्ग्रेस थिएँ अथवा म एमाले थिएँ,
होइन, मैले भनेको होइन, धेरै मान्छेले भनेका छन् नवराज सिलवालको विचार, प्रस्तुति, संस्कार भनेको नेपाली कङ्ग्रेससँग निकट थियो
सुन, म कुनै पार्टीसँग निकट पनि थिएन, कुनै होइन, कुनै पार्टीको विचार पनि मैले बोकेको थिएन, मेरो व्यवहारमा पनि त्यस्तो मैले झल्काइदिएको थिएन।
डिआइजी हुँदासम्म।
म चाहिँ एउटा व्यावसायिक चाहिँ एउटा प्रहरी अधिकारी थिएँ, रहेँ र
तर राजनीति रूपमा तपाईँको आस्था र विश्वास थिएन।
म त्यसरी कुनै आस्था
सैद्धान्तिक कुरा गर्दाखेरि तपाईँ नेपाली कङ्ग्रेससँग निकट हुनुहुन्थेन कुनै जमानामा,
होइन, त्यसरी सुन, त्यसरी किनभने म जुन व्यवसायमा जुन पेसामा थिएँ त्यो पेसामा बस्ने मान्छेले कुनै राजनीतिक आस्था राख्ने, आस्था बोक्ने चाहिँ नि त्यो चरित्रभन्दा बाहिर बस्नु पर्थ्यो। त्यही कारणले म निरपेक्ष एउटा चाहिँ व्यावसायिक अधिकृत मान्छु।
तर कङ्ग्रेस समर्थक चाहिँ हो तपाईँ।
म त्यसरी मान्दिनँ, म कुनै पार्टीको समर्थक थिएन।
यदि कसैले प्रमाण दियो भने नवराज सिलवाल काङ्ग्रेस समर्थक हुनुहुन्थ्यो भनेर।
त्यो प्रमाण तपाईँ ल्याउनुहुन्छ नि, यहाँ त प्रमाण अनेक थरीका प्रमाण ल्याउने, प्रमाण गर्ने, यहाँ त अब विभिन्न खालका चाहिँ छन् नि तर्क वितर्कहरू, त्यस्तो होइन। म एउटा विशुद्ध चाहिँ व्यावसायिक चाहिँ एउटा अधिकृतको रूपमा मैले काम गरेँ र मैले चाहिँ नि अब त्यो मैले त्यहाँबाट छोडेर बाहिर आएपछि म नेकपा एमालेको चाहिँ नि अब राजनीतिमा छु। मेरो पार्टी, मेरो विचार, मेरो पार्टीको विचार, आदर्श र सिद्धान्तमा म अडिग छु।
काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग तपाईँको धेरै पटक आइजिपी प्रकरणमा त्यतिखेर जुन किसिमको नेपाली राजनीतिमा त्यो चर्चाको विषय बन्यो, अझै पनि बहसको विषय बनेको छ, सबैको ध्यान त्यतातिर अझै पनि केन्द्रित भएको छ नवराज सिलवालजी। त्यतिखेर विमलेन्द्र निधि उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र तपाईँले बुढानीलकण्ठमा गएर म कङ्ग्रेस समर्थक हुँ, मेरो फ्यामिलीलाई तपाईँ राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस्, निहाल्नुहोस्, मलाई तपाईँले आइजिपी नबनाउने भनेर त भन्नुभयो हो नि।
भनेन मैले कहिले पनि भनेन। मैले कुनै पार्टीमा म थिएँ भने म व्यावसायिक रूपमा म योग्य छु, म नम्बर वान हुँ, थ्रु आउट नम्बर वान हुँ। I have never been second, third or fourth. म जहिले पनि नम्बर वान हुँ र म I deserve it. तपाईँले मलाई दिनुपर्छ, म योग्य हुँ र म लिड गर्न सक्ने पनि मै हुँ। म प्रशिक्षित पनि हुँ, दीक्षित पनि हुँ र यो 72,000 फोर्सले पनि मलाई नै मानेको छ। त्यही कारणले म जुन प्रकारको चाहिँ नि हाम्रो चाहिँ नि संस्कार छ, जुन खालको चाहिँ नि एउटा भन्नुहोस् न नीति छ, त्यो अनुसार चाहिँ म नै हुँ।
केही समयको विश्रामपछि म पुनः
हमलाको हमला।
ठ्याक्कै तपाईँले जनतालाई भनिदिनुपर्छ होइन। विमलेन्द्र निधि गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँ धेरै पटक उहाँको निवासमा पुग्नु भएको छ, मन्त्री पटक त तपाईँ जानुभएको थियो नि, किनभने मसँग पनि प्रमाण छ, तपाईँ जानुभएको थियो, धेरै पटक तपाईँले कुरा गर्नुभएको थियो गृहमन्त्रीसँग होइन, निधिसँग।
बिल्कुल निवासमा होइन, म होइन गृहमन्त्री सुन न, बिल्कुल गृहमन्त्रीसँग त प्रहरीको होइन, हो म हो होइन, म गृह मन्त्रालय गएको छु, गृहमन्त्रीको टाइम लिएर गृहमन्त्रीको निवासमा गएको छु, सरकारी निवासमा मेरो भेटघाट हुन्थ्यो, हरेक इस्युहरूमा कुरा हुन्थ्यो। म सिआइबीको प्रमुख थिएँ, कति मुद्दाहरू कति इस्युहरूमा चाहिँ गृहमन्त्रीसँग डिबेट हुन्थ्यो, गृहमन्त्रीसँग चाहिँ छलफल हुन्थ्यो, त्यसमा मिटिङ त धेरै हुन्थ्यो नि गृहमन्त्रीसँग।
उदय शमशेर राणाले तपाईँलाई लिएर जानुभएको थियो, आइजिपी बनाउनुपर्छ नवराज सिलवाललाई भनेर।
होइन त्यस्तो त्यो छैन छैन छैन।
यसमा सत्यता छ कि छैन?
मलाई उदय शमशेर राणा कसैले लिएर गएको, कसैले गएको, कसैले गइदिएको भइदिएको के पनि होइन।
उदय शमशेर राणाले भन्नुभएको थियो नवराज सिलवाल काङ्ग्रेस हो, उहाँलाई आइजिपी बनाउनुपर्छ भनेर।
सुन्नुहोस्, कोही मलाई उहाँले के भन्नु मलाई थाहा छैन, उहाँले मलाई आइजी बनाउनु, ए उहाँले चाहेको भए त आइजी हुन्थ्यो होला नि चाहेको। सुन्नुहोस्, त्यो चाहिँ के पनि होइन। मैले चाहिँ के अरे नेपाली कङ्ग्रेसको सभापतिलाई मैले गएर भेटेँ र मैले भनेँ कि चाहिँ म यो हिसाबले योग्य छु र म प्रति मेरो सङ्गठनको पनि विश्वास छ, जनताको पनि म प्रति भरोसा छ, त्यसले गर्दा रोल मिच्ने काम यताउता चाहिँ नगर्नुहोस्। तपाईँले चाहिँ नि सही हिसाबले जुन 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 क्रममा चाहिँ हाम्रो एउटा चाहिँ नि अर्डरमा चाहिँ नि आइजिपी नियुक्ति हुन्छ, त्यसरी नियुक्ति हुने वातावरण बनाइदिनुहोस्। यो खालको चाहिँ यो बार त्यो चाहिँ अब सुदूरपश्चिम यो पश्चिम भन्ने प्रकारले चाहिँ नि जानु चाहिँ उचित हुँदैन। यसले चाहिँ हाम्रो चाहिँ सङ्गठनको जुन चाहिँ एउटा व्यावसायिकता छ र जुन खालको पहिलादेखि चल्दै आएको एउटा संस्कार छ त्यो भाँचिन्छ, यसले तपाईँलाई पनि राम्रो गर्दैन, सरकारलाई पनि राम्रो हुँदैन, त्यही कारणले यो नगरौँ भनेर मैले चाहिँ अनुरोध गर्न गएको हुँ। उहाँले हुन्छ म हेर्छु, मलाई के छैन, सरकारले बनाउने भनेर।
किनभने तपाईँलाई आइजिपी बनाउँछु भनेर हिँडेको मान्छेलाई तपाईँले पराजित गर्नुभयो निर्वाचनमा, हराउनु भयो नवराजजी।
अब हेर्नुहोस् है, अब यो त अब सुन्नुहोस् न, अब यो चाहिँ होइन, मलाई पनि दुःख छ वास्तवमा, किनभने अब उदय शमशेरजी मेरो पनि असल मित्र हुनु हो।
बाहिर चर्चा भएको विषय हो यो।
हामी चाहिँ अब मेरै क्षेत्रको सांसद हुनुहुन्थ्यो योभन्दा अगाडि, एउटा असल मित्र नै हो। तर अब परिस्थितिले यस्तो बनाइदियो कि अब तपाईँ चाहिँ परिस्थितिको कहिले कहिले तपाईँको नियन्त्रणभन्दा बाहिर जान्छ नि। मैले चाहेको थिएन उहाँको विरुद्धमै म लडौँ भनेर, अथवा अब तर परिस्थितिले त्यस्तो बनाइदियो कि म चाहिँ
तपाईँ आइजिपी बनेको भए उदय शमशेर राणा अहिले सांसद बन्न सक्नुहुन्थ्यो।
सम्भावना थियो। एक्ज्याक्टली म आइजी भए त अब अहिले चाहिँ चुनाव चलाएर बसिरहेको हुन्थेँ, प्रहरीलाई चाहिँ एउटा व्यावसायिक ढङ्गले कसरी लैजाने भन्ने ढङ्गमा म व्यस्त हुन्थेँ होला। उहाँ सायद अब फेरि टिकट पाउनु हुन्थ्यो।
त्यसमा तपाईँलाई शेरबहादुर देउवाले आइजिपी नबनाउनु फाइदा भयो।
म त शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई त धन्यवाद भनिरहेको छु मैले, किनभने उहाँले चाहिँ मलाई आइजिपी बनाउनु रोक्ने उहाँ मात्रै हो, शेरबहादुर देउवाजीले मात्रै रोक्यो, बिल्कुल उहाँले मात्रै रोक्यो।
तपाईँलाई रोकेको शेरबहादुर देउवाले मात्रै हो,
किनभने त्यतिखेर प्रधानमन्त्रीले नै प्रचण्ड नै प्रधानमन्त्री हो, उहाँले शेरबहादुरजी यसो नगरौँ, उहाँ चाहिँ योग्य मान्छे हो, काम गर्नुभएको छ, एउटा चाहिँ इमेज छ, उहाँलाई चाहिँ गर्दाखेरि यसो नगरौँ, यो त पापै लाग्ने कुरो हुन्छ, यसो नगरौँ भनेर भन्दाखेरि ल नभए तपाईँ नगर्ने म सरकार ढाल्छु, सरकारबाट चाहिँ म समर्थन फिर्ता लिन्छु भनेर उहाँले अब सरकारै ढाल्ने कुरो गरिसकेपछि प्रधानमन्त्रीले सक्नु भएन। त्यही कारणले यो मलाई बन्न नदिएको एक नितान्त चाहिँ शेरबहादुर देउवा उहाँ एकजनाले मात्रै हो।
शेरबहादुर देउवा मात्रै हो।
अरू नेपाली कङ्ग्रेस सुन, नेपाली कङ्ग्रेसमै पनि कति चाहिँ साथीहरू आज पनि दुखित हुनुहुन्छ कि उहाँले पनि गएर चाहिँ नि सभापतिलाई भन्नुभएको थियो यो चाहिँ अन्याय हुन्छ नगरौँ भन्दाखेरि कसैको पनि सुन्नु भएन उहाँले, र उहाँ चाहिँ खालि अब आफ्नो क्षेत्रको मान्छे नै लिएर आएपछि नै हुन्छ भनेर अब जयबहादुर चन्दको पक्षमा एकदमै लाग्नु।
काङ्ग्रेसमा आजको दिनमा छ नि, तर विमलेन्द्र निधिले तपाईँलाई बनाउन चाहनु भएको थियो।
विमलेन्द्र निधिले चाहिँ हो, गृहमन्त्रीले नजिकबाट चाहिँ तपाईँको चाहिँ प्रहरीको क्रियाकलाप कुन अधिकृतले कस्तो काम गर्छ, कसको कति क्षमता त उहाँले हेरे हुन्छ नि, त्यस हिसाबले उहाँ चाहिँ मलाई लाग्छ मेरो काम, मेरो कार्यशैली, मेरो नेतृत्व क्षमताबाट प्रभावित हुनुहुन्थ्यो।
उहाँ गृहमन्त्री हो नि देशको त्यतिखेर,
त्यस हिसाबले चाहिँ नि उहाँले चाहिँ यो मान्छे योग्य हो, एक नम्बर पनि हो, सिनियर मोस्ट पनि हो, त्यहाँदेखि उसलाई बनाउनुपर्छ भन्ने ढङ्गले उहाँले आफ्नो व्यावसायिक धर्म निर्वाह गर्नुभएको।
उसो पैसाको लेनदेन भएन त्यतिखेर।
ए त्यस्तो त्यो त हेर्नु विरोधीहरूले सुन्नुहोस् न, ए
धेरैले भनेका छन् नवराज सिलवालले करोडौँ रुपियाँ दिनुभएको हो विमलेन्द्र निधिलाई आइजिपी बन्नको लागि भनेर भन्नेहरू पनि छन् नि।
त्यो त हेर्नुहोस्, त्यो अब त्यो त यो त हेर्नु,
हाम्रो देशमा त त्यो प्रचलन छ नि, आइजिपी बन्नको लागि, डिआइजी बन्नको लागि, एआइजी बन्नको लागि सौरा बडोमा पैसाको चाहिँ खोलो बग्छ भन्ने।
यो त हेर्नु विरोध यदि पैसा दिए भए त म भइहाल्थेँ होला नि त।
वास्तविकता के हो नवराजजी, तपाईँ बताउनुहोस् त।
पैसा कसैले मागे भए मसँग नवराज सिलवालसँग पैसा माग्ने आँट कसैले पनि गर्दैन होला मलाई, किन मेरो जुन छवि छ, जुन प्रकारले मैले कार्य सम्पादन गरेर आएको छु, कसैले पनि मसँग कुनै नेता अथवा कुनैले पनि मसँग पैसा माग्ने आँट गर्दैन। र त्यो पैसा दिएर चाहिँ कुनै पद लिनुपर्छ भन्ने अन्य हो
हाम्रो देशमा पैसा दिएर पद लिनेहरू मान्छे छन्, धेरै छन्।
होलान्, त्यस्ता मान्छे छन् हो, त्यस्ता भाका होलान् छन् पनि।
पैसा दिने, पद लिने,
तर मेरो केसमा सुन न, मेरो केसमा कसैले मसँग पैसा माग्ने आँट पनि गरेन, म त्यसको बर्खिला पनि हो।
पदलाई पैसामा लेनदेनमा रूपान्तरण गर्ने, बदल्ने।
फेरि पद ठुलो कुरा होइन, आइजी ठुलो कुरा होइन। अब आइजी नभएको कारणले म आज मलाई त राम्रो भयो नि, त्यही कारणले मैले भने नि म आइजी नभएको भए त अब 2-3 महिनामा म त रिटायर पनि हुन्थेँ। तर आइजिपी नभएर म चाहिँ अब अहिले चाहिँ जनताको नेता हुन पाएको छु, प्रिय चाहिँ एउटा मान्छे बन्न पाएको छु, जनताले चुनेर यत्रो चाहिँ अत्यधिक बहुमतले चुनेर पठाएका छन् मलाई। अर्को 5 वर्षको लागि मैले चाहिँ संसदमा गएर जनताको लागि काम गर्ने एउटा चाहिँ अवसर पाएको छु, त्यो त मेरो लागि ठुलो अवसर हो। त्यसले गर्दा आइजिपी नभएकोमा मलाई दुःख छैन, मलाई त एकदम खुसी छु कि मलाई एउटा नयाँ प्लेटफर्म पाएँ।
तर नेपाल प्रहरीमा लागिसकेपछि, डिआइजी भइसकेपछि, एआइजी भइसकेपछि आइजिपी बन्ने सबैको चाहना हुन्छ नवराजजी।
अनि त्यो चाहना हो, सानो हो, तर नभएकोमा म दुःखी छैन
तर तपाईँ पनि त आइजिपी बन्नको लागि भनेर अदालत धाउनुभयो।
गयो। किन त्यो म आइजिपी बन्नको लागि भन्दा पनि के भने आइजिपी बन्नको लागि त एउटा हो, तर जुन खालको अन्याय राज्यले गर्यो नि, त्यहाँदेखि यो अन्याय चाहिँ यसरी सहेर बस्नु ठिक होइन भन्ने ढङ्गले मैले चाहिँ विद्रोह गरेँ हो। त्यही कारण राज्यले चाहिँ राज्य निर्मम हुनुहुन्न, निरङ्कुश हुनुहुन्न, राज्य भने अभिभावक म भन्छु,
नेपालमा विधिको शासन, कानुनी राज्य छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
म एकदम सुन्नुहोस् न, सुन्नुहोस्, पहिला जब मैले चाहिँ नि गरेँ, त्यसपछि चैत 8 गतेको जुन फैसला आयो परमादेश, 5 जनाको चाहिँ प्रधान न्यायाधीशसहित 5 जनाको चाहिँ इजलासले चाहिँ नवराज सिलवाल चाहिँ नै योग्य हो र सम्बद्ध निकायबाटले उपलब्ध गराएको कार्य सम्पादन मूल्याङ्कनको सक्कल कपीहरूमा नवराज सिलवाल 1 नम्बर हो भनेर चाहिँ फैसला गर्यो र 1 नम्बरलाई दिए भन्यो।
त्यसो भए न्यायालयले तपाईँलाई न्याय दियो त?
भनेपछि उहाँहरूले चाहिँ नि होइन भनेर अर्कै मान्छेलाई ल्याउनु भयो। अनि भएपछि म चाहिँ नि यसरी मलाई चाहिँ नि अदालतले भनेको भनेर म फेरि मुद्दामा गएँ। गएपछि त्यहाँ फेरि के भयो, त्यही बिचमा चाहिँ नि अनलाइनहरूमा पनि विभिन्न खालका चाहिँ डकुमेन्टहरू आए पर्फर्मेन्सका, अनि अनलाइन खबरहरूबाट हाम्रो वकिलहरू लिएर रेफरेन्स मेटेरियलको रूपमा राखेँ। अब राखेपछि फेरि उहाँले होइन त्यो चाहिँ नि भनेपछि पहिलाको चाहिँ नि अब पहिला चाहिँ नि सर्वोच्चको परमादेशले नवराज सिलवालको कार्य सम्पादन मूल्याङ्कन सकल प्रतिमा 1 नम्बर हो भनिसकेको छ। पछि गएर होइन भनेर उहाँले मलाई हराइदिनु भयो। हराएपछि ठिकै छैन भनेर मैले राजीनामा गरेँ। राजीनामा गरेर चाहिँ म अहिले त्यसरी चाहिँ
तर अहिले पनि त अदालतले तपाईँमाथि त प्रश्न चिन्ह खडा गरेको छ नवराजी, कार्य सम्पादन समितिको रिपोर्ट नक्कली छ भनेर अदालतले भनेको छ।
यस्तो छ, सुन्नु, यस्तो सुन्नुहोस्, म सुन्नुहोस् न, सुन्नुहोस् न, कार्य सम्पादन यसो भनेको छ अदालतले के भने तपाईँ पढ्नुहोस् राम्ररी।
मैले राम्रोसँग पढेको छु।
अदालतले के भनेको छ भनेपछि अहिले त्यो जुन भदौ 27 को चाहिँ नि फैसला अहिले फुल टेक्स्ट त्यतिखेर त केही भनेको थिएन, मैले हारेँ मात्र, त्यसपछि म त्यसपछि राजीनामा दिएर हिँडेँ। अहिले फुल टेक्स्ट भनेर भर्खरै आएको मैले हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ दुई खालको चाहिँ नि देखिएको हुनाले यो चाहिँ अनुसन्धान गर्नु भन्यो। अनुसन्धान त हामीले पनि माग्यो, किनभने जसले चाहिँ अब जस्तै बाहिर चाहिँ मिडियामा चाहिँ नवराज सिलवालले चाहिँ नि नक्कली गर्यो भनेर आइरहेको छ नि, त्यसमा एउटा मलाई दुःख कहाँनिर सुन्नु न, सुन्नु न, दुःख
तपाईँले कृत्य गर्नुभयो, नक्कली गर्नुभयो, नक्कली कागजपत्र पेस गर्नुभयो अदालतमा, कार्य सम्पादन समितिको रिपोर्टलाई तपाईँले आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्नुभयो भन्ने आरोप त छ नि तपाईँमाथि।
न, सुन्नु न, अब विपक्षीहरूले त आरोप लगाउने भयो नि, तर न्यायको रोहमा हेर्नु पऱ्यो। यसमा विधिको रुल अफ ल त छ नि यो मुलुकमा, विधिको शासन त छ नि। के एउटा चाहिँ प्रधानमन्त्रीले आफूले मनपरी चाहिँ आफ्ना निकायलाई प्रयोग गर्ने एकजना व्यक्तिको विरुद्धमा, यो त एउटा इतिहासमै कलङ्क हो। यसरी एकजना व्यक्ति नवराज सिलवालको विरुद्धमा जसरी चाहिँ सरकार लागेको छ, अब उसले के भने अनुसन्धान गर्नु भन्यो, अनुसन्धान हामीले पनि मागेको हो। किनभने जसरी चाहिँ नि अनलाइनहरूमा चाहिँ नि आएपछि चाहिँ अब अदालतले मेरो बढी भनेको छ, अनलाइनमा आएको छ मेरो बढी नम्बरहरू छ भनेपछि हाम्रो वकिलहरूले सुन्नु न, म त्यहाँ एकदम म भन्दैछु, सुन्नु
वास्तविकता के हो नवराज सिलवालजी, जनता जान्न चाहन्छ, आज क्लियर कट गर्नुहोस् है। तपाईँमाथि लागेको आरोपको तपाईँ कसरी खण्डन गर्नुहुन्छ, कसरी जस्टिफाई गर्नुहुन्छ, तर्क दिएर गर्नुहोस् है।
न, म होइन खण्ड नै गर्नु पर्दैन, यो त घाम जत्तिकै छर्लङ्ग छ तपाईँको। अनि के चाहिँ अब सर्वोच्चले चाहिँ नम्बर 1 म भनेको छ भनेपछि अनि त्यो डकुमेन्टहरू चाहिँ हामीले रेफरेन्स मेटेरियलको रूपमा प्रयोग गरेपछि त्यसपछि के हो भने उताबाट चाहिँ सरकारी पक्षले जसले चाहिँ के अरे फाइदा लिनु यो आइजी हुनुपर्ने छ, त्यो आइजी हुनुपर्ने खेमाका मान्छेहरूले चाहिँ अनि विभिन्न ढङ्गले होइन नवराज सिलवालले गरे भनेर चाहिँ त्यो विभिन्न हत्कण्डा उ गरे, समिति गठन गरे, त्यसपछि अनेक गरे। अब त्यो फोटोकपीलाई पनि अब मैले कहाँबाट मैले चाहिँ पाउनको लागि सबभन्दा पहिला के हुनु पऱ्यो भने त्यो कार्य सम्पादन सुन्नु न, कार्य कहाँ कसरी सुन्नु न, कार्य कहाँबाट पाउने भने त्यो त अनलाइनबाट आयो नि, अनलाइनमा आएको कुराहरू हामीले प्रिन्ट गरेर ल्यायौँ।
त्यो तपाईँले कहाँ पाउनुभयो त? कार्य सम्पादन समितिको मूल्याङ्कन रिपोर्ट कहाँ पाउनुभयो तपाईँले? कसरी पेस गर्नुभयो त तपाईँले? त्यो त गोप्य रहन्छ होइन र?
त्यो त गोप्य रहने कुराहरू चाहिँ नवराज सिलवालले लिनुको लागि कि चोरी भएको भन्नु पऱ्यो, कि नवराज सिलवालले चोर्यो भने पहिला नवराज सिलवालले कार्य सम्पादन मूल्याङ्कन जुन गोप्य हुन्छ त्यो चोर्यो भने पहिला स्थापित गर्नु पऱ्यो, किन नक्कल गर्नको लागि सक्कल चाहियो नि। भनेपछि तपाईँको त्यो चोरेको स्थापित गर्नु पऱ्यो कि नवराज सिलवालले, कि नवराज सिलवालले लुट्या भनेर स्थापित गर्नु पऱ्यो, कि नवराज सिलवाल त्यसको चाहिँ कस्टोडियन, त्यो संरक्षक नै नवराज सिलवाल थियो, त्यही कारणले यसले कपी गर्यो भने तिनवटै अवस्था होइन। म त्यहाँ कर्मचारी प्रशासन हेर्ने म कहिले पनि छँदा पनि थिएन र मैले चोरी गरे पनि छैन, मैले लुट्या पनि छैन भनेपछि त्यो मैले कहाँबाट कपी गर्छु? अब
तर तपाईँले त आफ्नो मात्रै होइन, प्रकाश सिलवालको पनि पेस गर्नुभयो नि त त्यहाँ त्यतिखेर कसरी पेस गर्नुभयो भन्नुहोस् त?
सुन्नु न, यो त यस्तो भयो, यसमा के हुन्छ सुन्नु, तपाईँ यसमा धेरै डिबेट नगर्नुहोस्। त्यो अनलाइनमा आएको कुराहरू चाहिँ पेस भयो, पेस भएपछि त्यहाँबाट न्यायालयले हेर्नुपर्ने, न्यायालयले दुईवटा भएपछि अब उसले चाहिँ नि होइन, अब फेरि त्यसमा के भन्यो, पहिलो चाहिँ नि के अरे मुद्दामा चाहिँ नि अदालतले सर्वोच्चले माग्दाखेरि लोकसेवा आयोगले चाहिँ के भन्यो भने हामीसँग नवराज सिलवाल र लोक के अरे जयबहादुर चन्दको चाहिँ नि यो वर्षको चाहिँ नि कार्य सम्पादन मूल्याङ्कन प्राप्त भएको छैन भने चिठी पठाएको छ, सहसचिवले सही गरेर चिठी पठायो। अब अहिले पछि चाहिँ फेरि चाहिँ होइन थियो भनेर त्यस हिसाबले चाहिँ राज्यले आफूसँग अधिकार छ, आफूसँग चाहिँ साँचा चाबी छ भनेर जे पनि गर्ने जुन ढङ्गले पनि चाहिँ नि त्यो प्रस्तुत हुने प्रकारले आयो नि।
तर तपाईँलाई थाहा छ जुन रिपोर्ट बाहिर आयो होइन, तपाईँले जुन रिपोर्ट पेस गर्नुभयो नवराजजी, त्यो चाहिँ कृत्य छ भन्ने अदालतको निर्णय भयो, गलत भयो भन्ने।
सुन्नु न, सुन्नु, अब यसमा मलाई क्लियर आउनु ल, यसमा क्लियर सुन्नु, मैले के पेस गरेको छैन यसमा सुन्नु न। अब अदालतले के भन्यो, अदालतले के भन्यो भने यसमा अनुसन्धान गर्नु र यो कसरी बाहिर आयो, कसरी दुईवटा भयो, छानबिन गर्नु भनेर भन्यो। त्यो छानबिन गर्न हामीले पनि मागो, कसरी त्यस्तो चाहिँ त्यस्तो सेन्सिटिभ डकुमेन्ट कसरी अनलाइन लगायत पत्र पत्रिकाहरूमा गयो भन्ने कुरो चाहिँ छानबिन गरिपाउँ भन्ने हाम्रो पनि निवेदन हो। मेरो त विश्वास के हो भने अघिल्लो जुन चाहिँ बेन्चले सक्कली कार्य सम्पादन मूल्याङ्कनमा नवराज सिलवाल 1 नम्बर छ भनेर भनिसकेपछि मेरो आधार के हो भने ए यो नै ट्रु हो भन्ने हो।
तर त्यतिखेर सुशीला कार्की र तपाईँको मिलोमतो थियो र त्यो चाहिँ बाहिर आयो, अदालतले त्यो निर्णय गर्यो भन्ने बाहिर चर्चा छ।
होइन, त्यो मैले सुन्नु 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 अब यो चाहिँ नि मैले चाहिँ नि सम्माननीय सुशीला कार्की म्याडमसँग मेरो कुनै व्यक्तिगत चिनजान भेटघाट के पनि छैन। यो चाहिँ विपक्षीहरूले विभिन्न किसिम उहाँ जतिको चाहिँ नि मलाई त निर्भीक कर्मठ न्यायमूर्ति जस्तो लाग्छ। उहाँको बारेमा त मैले बोलिराख्नु पर्दैन, संसारलाई थाहा छ। त्यहाँदेखि मैले मेरो उहाँसँग कुनै चिनजान कुनै भेटघाट त्यस्तो केही हुँदा पनि होइन।
अब विपक्षीले जे जे पनि भन्ने ढङ्गले चाहिँ प्रस्तुत हुन्छ। त्यस कारणले अब यो कुरोलाई के भने अब अनुसन्धान गर्नु। तर अहिले जुन प्रकारले चाहिँ अब प्रहरीले नै यो बदमासी गर्यो, यसमा चाहिँ राज्यले नै यसमा चाहिँ सुन्नु न, मलाई भन्नु दिनुहोस् न, राज्य नै चाहिँ नै त्यो शङ्काको घेरामा भएकोमा फेरि जो माथि शङ्का छ उसैले फेरि चाहिँ अनुसन्धान गर्न मिल्छ।
के अरे मुद्दा दर्ता भइसक्यो तपाईँलाई थाहा छ,
प्राकृतिक न्यायको सिद्धान्त अनुसार जो मान्छेमा जुन चाहिँ संस्थामाथि शङ्का छ त्यही संस्थाले फेरि अनुसन्धान गरेर गर्न त मिल्दैन। त्यही कारण प्राकृतिक न्यायको सिद्धान्त विपरीत अहिले प्रहरीले जुन चाहिँ अनुसन्धान गर्दैछ त्यो अनुसन्धान ठिक होइन। त्यो अनुसन्धान अर्को कुनै निकायले एउटा चाहिँ नि निरपेक्ष भनौँ न, एउटा चाहिँ नि
अहिले टेकुमा तपाईँको विरुद्धमा मुद्दा दर्ता भएको छ,
मेरो विरुद्धमा छैन। त्यो टेकुमा सर्वोच्चले के भनेको छ भने अनुसन्धान गर भने चाहिँ त्यो अनुसन्धान कसैको किटानी छैन, मेरो विरुद्धमा किटानी छैन। जुन प्रकारले चाहिँ प्रचार प्रसार आइरहेको छोड्नु न, सङ्केत आसन त हो भने त मलाई लगेर जेल हाल्दै भइगयो नि।
तर सङ्केत र आशय त त्यही हो नि, नवराज सिलवालकै बारेमा हो नि त।
जेलमा तपाईँले त अब अहिले चाहिँ प्रधानमन्त्रीसँग अधिकार छ, आइजी उहाँले भने मान्छ, एटर्नी जनरल उहाँले भने मान्छ, सबै निकाय उहाँको छ, समातेर उठाएर लगेर म त जनताकै घर लगेर जेल हाल्दै भइगयो नि त। रुल अफ नमाग्ने, विधिको शासन नमान्ने, कानुनी ऊ नमान्ने, जो माथि प्रहरीले नै चाहिँ प्रहरीको जसले आइजीले के अरे घोटाला गरेर आइजी भएको छ भनेर भन्ने दोष भएको त्यही आइजीले फेरि अनुसन्धान गरेर अनि आफ्नो विरोधीलाई आइजीको विरुद्धमा मुद्दा गएको, अब आइजीले मेरो विरुद्धमा चाहिँ अनुसन्धान गरेर अनि मलाई फेरि जेल हाल्न मिल्छ? प्राकृतिक न्यायको सिद्धान्त मिल्छ यो विधि?
किन आइजिपीले तपाईँको बारेमा अहिले अनुसन्धान गरिरहनु भएको छ त? कारण के रहेछ तपाईँले बुझ्नुभयो नवराजजी?
सुन्नु न, अब त्यो म त्यसमा धेरै जान चाहन्न।
तपाईँले कुराकानी गर्नु भएको छैन पछिल्लो समय?
यो सुन्नु न, मेरो कुराकानी भएको छैन, उहाँले मेरो फोन पनि उठाउनुहुन्न, मसँग त्यो सम्पर्कमा पनि हुनुहुन्न। मैले चाहिँ नि भने म चाहिँ नि यो खालको चाहिँ के हो भने मैले वास्तवमा डायलगमा जान पनि खोजेको थिएँ। अब त्यो मसँग उहाँले सम्पर्क गर्नु भएन, त्यो ठिक छ, त्यो चाहिँ नि त्यसमा मलाई फेरि के पनि छैन, त्यो के कुनै चाहिँ समस्या पनि भएन। तर के भने जुन निकायमाथि शङ्का छ, जुन निकाय जो आइजिपी र मेरो विरुद्धमा चाहिँ नि तपाईँको मुद्दा, अब उहाँ र मेरो मुद्दा चलेको, फेरि उहाँले नै मेरो विरुद्धमा आफ्नो विपक्षीको विरुद्धमा अनुसन्धान गर्ने अनि आफै चाहिँ आफ्नै ल्याबमा चाहिँ लगेर यसरी गर, राति गर, यसरी गर भन्ने, फोटोकपीलाई चाहिँ एकदम फोटोकपीमाथि चाहिँ फरेन्सिक संसारमा काहीँ हुँदै हुँदैन। के कृत्यको परिभाषा के उहाँले बुझा पनि छैन। त्यो नवराज सिलवाललाई हाल्न पाइन्छ भने हालौँ हालौँ भन्ने प्रकारले जसरी राज्य चाहिँ यसरी चाहिँ एउटा व्यक्तिको विरुद्धमा लागेको छ, यो नेपालको इतिहासमा पहिलो होला। यसरी त कुन म 100% म निर्दोष हुँ, म माथि
त्यसमा तपाईँ निर्दोष हो त नवराजजी? तपाईँले कृत्य गर्नुभएको होइन। मूल्याङ्कन समितिको रिपोर्ट जसरी अहिले चर्चाको विषय भएको छ,
म सुन्नुहोस्, म जनताको अगाडि तपाईँसँग भन्छु, म निर्दोष हुँ, म माथि अन्याय भएको छ, म योग्य थिएँ र म आइजिपी बन्न लायक थिएँ, मलाई आइजिपी बन्न दिएन।
अनि अदालतले किन यो मुद्दालाई कोट्यायो त, कोतल्यो त? कारण के रहेछ? फेरि पनि यो बिउत्यायो नि त अदालतले त, यसको कारण के रहेछ?
आइजिपी अब म सुन्नु, अदालतले के बिउता, अदालतले त यसमा दुईवटा डकुमेन्ट देखिएन, अनुसन्धान गर भने त्यो अदालतले त सही कुरो गरेको, हामीले मागे नि त्यही हो, हामीले पनि अनुसन्धान गर्नु
त्यसो अदालतको बारेमा तपाईँको कुनै कम्प्लेन छैन, जे गरेको छ ठिक गरेको छ अदालतले।
छैन अदालतको बारे होइन। अदालत किनभने म एउटा हेर्नुहोस्, म एउटा चाहिँ नि यो मुलुकको चाहिँ नि एउटा सभ्य सिटिजन पनि हुँ, एउटा जिम्मेवार राजनीतिज्ञ पनि हुँ, त्यसले जनताको प्रतिनिधि, त्यसले गर्दा म मेरो चाहिँ नि अदालतप्रति म सम्मान गर्छु, अदालतको आदेशलाई मैले सम्मान गरेरै मैले राजीनामा दिएँ हो नि त, नभए त म मान्दैन थिएँ होला नि त, विद्रोह गर्थेँ।
तपाईँ जनताको प्रतिनिधि हो आज,
मैले भने होइन ठिक छ, अदालतको एउटा निर्णय आयो, अब म राजीनामा दिएर अनि म चाहिँ पोलिटिक्समा आउँ भने त्यसले गर्दा मलाई अदालतको निर्णयपछि कुनै ऊ छैन। तर जुन ढङ्गले सुन, तर
तर नेपाल प्रहरीले फौजदारी अभियोग लगाएर तपाईँलाई मुद्दा दर्ता गरायो भने त समस्या आउँछ नि त, तपाईँको पद निलम्बन हुन्छ नि सांसद पद।
मलाई गरेको छैन बाबा, ए मलाई कसरी सुन्नु न, म माथि त कुनै चाहिँ नि फौजदारी अभियोगै छैन नि, यो त छानबिन गर भनेर दिएको छ, छानबिन गर्दैछ उसले, त्यसमा त अब त्यसमा संलग्न रहन सक्ने मान्छेहरू सबैसँग चाहिँ नि अनुसन्धान होला होइन, मसँग मेरो चाहिँ मेरो पनि कुराहरू मेरो वकिलहरूको थ्रुबाट मेरो पनि कुरा आउला। त्यसले गर्दा यसमा चाहिँ नि यो नवराज सिलवालमाथि बायस भएर चाहिँ त्यसो गर्न मिल्दैन, त्यो अनुसन्धानको प्रक्रियामा जाँदाखेरि। तर यो अनुसन्धान चाहिँ नेपाल प्रहरी नभइकन कुनै एउटा निष्पक्ष निकायले गर्नुपर्छ। त्यो गर्दाखेरि यसमा दुधको दुध पानीको पानी आउँछ। नेपाल प्रहरीले गर्दा त उसले आफूले चाहिँ म चाहिँ निर्दोष हुँ, नवराज सिलवाल चाहिँ अथवा अर्को पक्षमा त दोषी हो भन्ने प्रकारले जाने। त्यसैले प्राकृतिक न्यायको सिद्धान्तको विपरीत जुन खालको अनुसन्धान अहिले हुन खोजेको छ त्यो अनुसन्धानको पक्षमा म छैन। यो अनुसन्धान फेर पनि हुँदैन। यो अनुसन्धान जुन प्रकारले जुन ढङ्गले चाहिँ हतार हतारमा जुन प्रकारले गरिरहेको छ र अहिले जहाँ चाहिँ शेरबहादुर देउवाको सरकार अब जनताले चाहिँ मत चाहिँ दिइसकेका छ हामीलाई, वाम गठबन्धनलाई चाहिँ सरकार गठन गर्ने चाहिँ एउटा जनमत दिइसकेका छ। अब उहाँ त राजीनामा दिएर सुर्को जानुपर्ने ठाउँमा त्यो पदमा टाँसेर बसिराख्नुपर्छ यो भए त्यो भएन, अनि आफू मसँग राजनीतिक प्रतिशोध चाहिँ साध्ने ढङ्गले नवराज सिलवालको इस्युको कारणले भोलि हिजो चाहिँ प्रधान न्यायाधीशको इस्यु आयो, अहिले आज चुनावमा एउटा एजेन्डा पनि बन्यो।
म चाहिँ नवराज सिलवालको कारणले कङ्ग्रेसलाई यत्रो सेटब्याक भयो, अब यसलाई छोड्नु न भन्ने ढङ्गले जस्तै राजनीतिक प्रतिशोध साध्ने ढङ्गले जसरी हतार हतार गरेर मुद्दा ल्याएर ऊ गरेर फुल टेक्स्ट आउन पाएको छैन, भोलिपल्ट लिएर आएर त्यहाँ गरेर त्यो न पहिले फेरि प्रचार प्रसार नवराज सिलवाल हो, नवराज सिलवालको विरुद्धमा हो, यही चाहिँ अपराधी हो भनेर चाहिँ पहिले चाहिँ पुरा घोषणा गरेर जुन प्रकारले चाहिँ उहाँहरूले गर्नुभएको छ यो चाहिँ निन्दनीय छ। लोक
त्यसमा नवराज सिलवाल अपराधी होइन।
नवराज सिलवाल जनताको प्रतिनिधि हो, नवराज सिलवाल चाहिँ अपराधी थियो भने जनताले चाहिँ जिताउँथ्यो। यत्रो चाहिँ नि मत लिएर म जनताको प्रतिनिधि भएर आएको, जसरी शेरबहादुर देउपा चुनिनु भएको छ त्यसै गरी म पनि चुनेर आएको छु। जनताको चाहिँ नि अभिमत लिएर आएको छु म, त्यो विश्वास र भरोसा लिएर आएको छु म। त त्यसरी चाहिँ फसाउने राजनीतिक प्रतिशोध गर्न पाइन्छ? यो मुलुकमा कुनै लोकतन्त्र छैन, कानुनको शासन छैन, विधिको शासन छैन। जसले जे भने निकायहरूलाई आफ्नो आदेश गरेर त्यो अधिनायकवादको पनि पराकाष्ठा भयो। यस्तो हुन्छ कहीँ?
आज एउटा कुरा खुलासा गरिदिनुहोस्, लोकसेवा आयोगमा जुन किसिमको रिपोर्ट छ, कार्य सम्पादन समितिको रिपोर्ट छ तपाईँको बारेमा, त्यसलाई हेर्दाखेरि र तपाईँले अदालतमा बुझाउनु भएकोमा त फरक देख्यो नि, किन फरक देख्यो?
तपाईँ सुन्नु न, यस्तो त्यो त अनुसन्धान गर भनेको छ नि त। अदालत अनुसन्धान गर्ला नि त। लोकसेवा आयोगलाई पहिलाको चाहिँ बेन्चले माग्दाखेरि लोकसेवा आयोगको सहसचिवले समथिङ के ढुङ्गाना भन्ने सहसचिवले सही गरेर के लेख्नु भने नवराज सिलवाल र जयबहादुर चन्दको यो 73 74 कार्य सम्पादन मूल्याङ्कन प्राप्त नभएको बेहोरा भनेर लेखेर पठायो होइन। अनि खालि उहाँले गृहको र चाहिँ नि के अरे प्रहरी प्रधान कार्यालयको बाट झिकाएर नवराज सिलवाललाई कार्य सम्पादन मूल्याङ्कनको सकल प्रतिवेदन नवराज सिलवाल एक नम्बर भनेर निर्णय आएको छ, परमादेश आएको छ। अब अहिले पछि चाहिँ फेरि चाहिँ के भनेर लोकसेवाले पठाएन, म यहाँ त अड्क्या रहेछ, यहीँ रहेछ, अनि फेला पऱ्यो भनेर उसले पठाइरहेछ। भनेपछि अब यो चाहिँ धेरै शङ्काको घेरामा होइन, धेरै शङ्काको घेरामा छ।
कुरा बाजियो नि त, धेरै ठाउँ बाजियो, धेरै ठाउँमा तपाईँको कार्य सम्पादनलाई लिएर, तपाईँको चाहिँ व्यक्तित्वलाई लिएर विभिन्न आरोपहरू आएको छ होइन।
अनि जुन जुन प्रकार सुन्नु न, अब मैले सुन्नु न, अब यो कुरा के भने जसरी चाहिँ नि अनलाइनहरूमा आइसकेपछि मेरो वकिलहरूसँग हामी छलफल गऱ्यौँ, अनलाइनहरूमा आयो सरपष्ट आएपछि अनि प्रिन्ट गरेर आएपछि के गर्ने त भनेपछि अब यो आइसक्यो, फोटोकपीको त कुनै अर्थ त होइन, किनभने फोटोकपीलाई त कुनै प्रमाण पनि मानिँदैन। अब यो के कसरी आयो, अब यसलाई के गर्ने त भनेपछि अनि एक थरीले चाहिँ होइन यो नगरौँ, यो पछि चाहिँ बेन्चमा पेस गरे पनि हुन्छ, नभए नगरौँ भने के छ होइन, यो यसरी आइसकेपछि यसलाई त राख्नुपर्छ, किनभने यो त पहिला चाहिँ नि अदालतले पनि एक नम्बर भनिसकेपछि यो चाहिँ नि राख्नुपर्छ भनेपछि त्यसमा चाहिँ नि राख्ने भनेर राख्यो। त्यो चाहिँ नि त्यसमा लेखा पनि छ रेफरेन्स मेटेरियलको रूपमा हामीले त्यो सुन्नु न,
किन अदालतमा एउटा रिपोर्ट, लोकसेवा आयोगमा अर्को रिपोर्ट, किन यस्तो भइरहेको छ, किन बाजिएको छ?
त्यसमा नवराज सिलवालले चाहिँ यो सबै गर्यो, नवराज सिलवाल दोषी हो, अपराधी हो भन्ने जुन ढङ्गले चाहिँ प्रचारित भइरहेछ, जुन ढङ्गले चाहिँ बाहिर चाहिँ मिडियाहरूमा आइरहेछ, त्यो चाहिँ अत्यन्त निन्दनीय, अत्यन्त दुःखद छ क्या। र यो एकजना व्यक्तिको विरुद्धमा पुरै राज्य, पुरै निकाय, पुरै चाहिँ प्रधानमन्त्रीको संस्था पनि एउटा व्यक्तिको विरुद्धमा जसरी लागिरहेछ। अब अहिले चुनाव जितेर आएको 2 दिन भएको छैन, तुरुन्त चाहिँ नि फुल टेक्स्ट चाहिँ ल्याएर त्यसपछि तुरुन्तै तपाईँको चाहिँ ल लेखाएर
तपाईँको कमी कमजोरी नभएको भए कसरी यो कुरा बाहिर आयो त नवराजजी?
मेरो कमी कमजोरी केही पनि भएको होइन। अब जुन सुन न, जुन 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 निकायहरूले बदमासी गरेका छन्, जुन व्यक्तिहरूले यसबाट चाहिँ फाइदा ल्याएका छन्, ती व्यक्तिहरूले आफूलाई प्रोटेक्ट गर्नको लागि मुद्दा हतपत गरेर चाहिँ बुझाइदियो भने त अनि यो भोलि त अर्को अनुसन्धान नहुने भयो, आफू बचिने हो भन्ने ढङ्गले त्यसरी चाहिँ नि यसलाई चाहिँ हतार हतार गरेर र अहिले चाहिँ नि अब शेरबहादुर देउवाजीले चाहिँ सरकार छोड्नुभन्दा पहिले नै यसको निर्कल गरेर चाहिँ नि अनि आफू सेफ हुन पाइन्छ भनेर भन्ने ढङ्गले यो चाहिँ षड्यन्त्रमूलक ढङ्गले केही मान्छेहरूको इन्ट्रेस्टमा, केही ग्रुपहरूको इन्ट्रेस्टमा चाहिँ यो अब राष्ट्रिय अन्तर्राष्ट्रिय
किन मुद्दा उठान भयो त? त्यसो भए जयबहादुर चन्द आइजिपी बन्नको लागि पनि यसमा केही खेलहरू हुनसक्छ?
मलाई हेर्नुहोस्, अब म यसरी सुन न, म यसरी आइसकेपछि मलाई जयबहादुर चन्दप्रति अथवा अहिलेको आइजिपीप्रति अथवा अरू कुनै निकायको मान्छेप्रति मलाई कुनै चाहिँ त्यो कुनै पनि किसिमको चाहिँ दुराग्रह पनि छैन।
बाहिर चर्चा त्यही भएको पनि छ नि, फेरि मिडियाहरूमा आएको पनि छ।
अब म एउटा लेभलबाट अर्को लेभलमा गइसकेको छु। म उहाँहरू सबैलाई
तर नेपाल प्रहरीप्रति तपाईँको समर्पण त छ नि, आत्मीयता त छ नि, सम्बन्ध त छ नि नवराजजी।
होइन सुन्नु न, म एकदम नेपाल प्रहरी चाहिँ एउटा चाहिँ व्यावसायिक सङ्गठनको रूपमा यो बाँच्नुपर्छ। जुन प्रकारले यसमाथि राजनीति भयो, यसमाथि जुन खालको चाहिँ ज्यादती भयो, जुन प्रकारले चाहिँ मर्यादा क्रम अथवा चाहिँ जुन चाहिँ मेरिटोक्रेसी हुन्छ नि, मेरिटोक्रेसीलाई मारेर योग्यता क्रमलाई सिद्ध्याएर जुन आफ्नो खुसी अनुसार जसरी चाहिँ निर्णय गर्ने खालको स्थिति भयो, त्यसले गर्दा सङ्गठन कमजोर भएको छ। त्यहाँदेखि यसलाई चाहिँ एउटा व्यावसायिक चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ सङ्गठन पनि हो, एउटा व्यावसायिक सङ्गठनको रूपमा यसलाई चाहिँ बलियो बनाएर लैजानुपर्छ। त्यसमा आउने सरकारले काम।
केही समयको विश्रामपछि म पुनः
अमलाको हमला,
जसरी प्रकाश अर्यालजीको कार्य सम्पादन मूल्याङ्कन समितिमा चाहिँ नम्बरहरू छ नि, त्यसमा तपाईँको विमति छैन।
प्रकाश खरेललाई तपाईँको कुरा गर्दाखेरि
सुन्नुहोस् न, अब यसमा त मैले तपाईँलाई प्रशस्त भने सुन्नु न, मैले प्रशस्त यसमा
अङ्कको कुरा गरेको 40 र 38 के हो तपाईँको बारे बाहिर आएको चर्चाको बारेमा बताइदिनुहोस्।
सुन्नु न, मैले तपाईँलाई भनिसकेँ, तपाईँ न्यायालय सुन्नु न, न्यायालय
अङ्कको कुरा गर्दाखेरि तपाईँले पहिला 38 भन्नुभयो, फेरि पछि 40को कुरा आयो, वास्तविकता के हो?
अब म वास्तविकता त अब अनुसन्धानले भन्ला नि। सुन्नु न, सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने अघिल्लो बेन्चले चाहिँ नि कार्य सम्पादन मूल्याङ्कनको सकल प्रतिहरूमा झिकाएर हेर्दाखेरि नवराज सिलवालको कार्य सम्पादन मूल्याङ्कन 1 नम्बरमा छ भनेर भनेको छ, त्यो परमादेशमा आएको छ।
त्यसमा कति नम्बर चाहिँ दिएको थियो तपाईँलाई?
सुन्नु न, अब त्यो त भन्ला नि त, अब 1 नम्बर म भनिसकेपछि अनि जसरी अनलाइनहरूमा आएपछि चाहिँ दुई खालको आएपछि यो के हो भनेर चाहिँ हामीले पेस गऱ्यौँ। किनभने हामी चाहिँ मुद्दामा जाँदाखेरि त यदि हामीमाथि अन्याय त नहोस्, सही इभिडेन्सहरू त जाओस् भन्ने ढङ्गले हामी प्रस्तुत भयौँ। तर यसलाई चाहिँ नि अब जसरी अदालतले अहिले बोलिसकेको छ, अदालतले चाहिँ दुईवटा फरक खालको कुरा आएको हुनाले यसमा छानबिन गर्नु भनेर भनिसकेपछि अब छानबिन गर्छ। तर प्रहरीले जुन प्रकार जुन ढङ्गले अहिले छानबिन गर्दैछ, प्रहरी आफै शङ्काको दायरामा भएको हुनाले प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि यो प्रहरीले छानबिन गर्ने विषय होइन। यो कुनै अर्कै चाहिँ निकायले, अर्कै स्वतन्त्र एउटा निकायले यसलाई छानबिन गर्यो भने यसमा चाहिँ दुधको दुध पानीको पानी छुट्याउन सक्छ।
आज तपाईँले बताइदिनुहोस्, नेपाल प्रहरीमा नवराज सिलवाललाई कसरी अन्याय भयो, के कारणले अन्याय भयो?
अब मैले यत्रो भनिसकेँ तपाईँलाई, कसरी अन्याय भयो भने यत्रो एपिसोड बनाइसकेँ। दुनियाँ 3 करोड नेपालीलाई नेपालभन्दा बाहिर बस्ने डायस्पोरा नेपालीहरूलाई पनि नवराज सिलवालमाथि कसरी अन्याय भयो भन्ने कुरो थाहा छ, तपाईँलाई पनि थाहा छ। अब यो प्रश्न मलाई नसोध्नुहोस्, कसरी अन्याय भयो भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। तर त्यो अन्याय भएको कारणले म एउटा नयाँ प्लेटफर्ममा आएको छु, मैले नयाँ करियर सुरु गरेको छु, नयाँ भनौँ नयाँ एउटा चाहिँ मतलब उत्साह छ मेरो जीवनमा, म जनताको सेवामा गइरहेको छु। त्यसले गर्दाखेरि अब यसमा चाहिँ नि मलाई कसरी अन्याय भयो, कसले अन्याय गर्यो भन्ने पक्षमा म फर्किन पनि चाहन्न, कसैप्रति मेरो प्रतिशोध पनि छैन। भोलि मैले चाहिँ काम गर्दै जाने सिलसिलामा पनि मलाई हिजो चाहिँ यसले यसो गरेको थियो भने मैले प्रतिशोधको राजनीति पनि गर्दिनँ म, किनभने
तर नेपाल प्रहरीले जुन किसिमको तथ्याङ्कहरू बाहिर ल्याएको छ पछिल्लो समय तपाईँको मुद्दामा, तपाईँको जुन किसिमको आजको दिनमा तपाईँ सांसद भइसकेपछि जालसाजी गरेको, कृत्य गरेको, गलत काम गरेको नवराज सिलवालले त्यहाँ बसेर भनेर जुन किसिमको अदालतको रिपोर्ट बाहिर ल्याएर छानबिन सुरु गरेको छ।
त्यहाँबाट म अगाडि बढ्न चाहन्छु। सुन्नु न, ऋषि सुन्नुहोस्, तपाईँ कुरो बुझ्नु भने तपाईँ बायस भएर मलाई सोधिराख्नु सुन्नु न, होइन त्यो त अदालतले नवराज सिलवालले चाहिँ कृत्य गरे भनेको छैन,
होइन, म बायस भएको छैन नवराज, मैले तथ्याङ्क बाहिर आओस्, तपाईँलाई सही कुरा जनतामा जाओस्। तर नेपाल प्रहरीले त छानबिन सुरु गरिसक्यो, कृत्य भयो, तपाईँले दिएको कार्य सम्पादन समितिको रिपोर्ट कृत्य भयो, गलत भयो, जालसाजी भयो भन्ने त अदालतको।
गरोस् न नेपाल प्रहरीले सुन्नु न, नेपाल प्रहरीले कार्य के होइन, सुन्नु गरोस् न बाबा, नेपाल प्रहरीले गरोस्, त्यो नेपाल प्रहरीले गरेको अनुसन्धानमाथि पनि अनुसन्धान हुन्छ। यो मुलुकमा त के नेपाल प्रहरीले नै यो बदमासी ऊ नै चाहिँ शङ्काको घेरामा भइरहेको बेलामा उसैले आफै अनुसन्धान गरेको कुरो क्रेडिबल हुन्छ भन्ने कुरो भोलि पनि त अनुसन्धान गर्ला नि अर्को निकायले। त्यसले तपाईँ जबरजस्ती कुरा नगर्नुहोस् मसँग ऋषिजी। कुरा के हो भने यो चाहिँ अब एउटा चाहिँ एउटा एक प्रकारले चाहिँ यो ठाउँसम्म आइसकेको छ, अदालतले चाहिँ भन्यो, अदालतले भनेपछि उहाँले चाहिँ अदालतको चाहिँ आउन नपाइकन तुरुन्तै मुद्दा दर्ता गरेर सुरु गर्नुभयो र मिडियामा गएर नवराज सिलवालले हो भने प्रस्तुत गर्नु, तपाईँले नवराज सिलवाल नवराज सिलवाल भन्नुभएको छ। नवराज सिलवाललाई सर्वोच्च अदालतले नवराज सिलवालले कृत्य गरे पनि भनेको छैन, नवराज सिलवालले यो गरे पनि भनेको छैन। तर दुई खालको डकुमेन्ट आएकोमा छानबिन गर भनेर भनेको छ, छानबिन गर्नुपर्छ। तर छानबिन एउटा निर्भीक त्यो त त्यसैले गर्दा एउटा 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 चाहिँ यस्तो चाहिँ निकायले चाहिँ अनुसन्धान गर्नु जसले गर्दाखेरि कुनै दुवै पार्टीलाई फेयर हुने प्रकारले गर्नु पर्यो र त्यो चाहिँ गरेर चाहिँ जनताको समक्ष आउनु पर्यो।
त्यसो दुई खाले रिपोर्ट सार्वजनिक भयो, वास्तविकता चाहिँ के हो त?
मेरो पनि माग त्यही हो। मेरो सुरुदेखि नै के भने यो कसरी चाहिँ विभिन्न मिडियाहरूमा गयो, मिडियाहरूमा गएपछि चाहिँ यो कसरी त्यो यत्रो सेन्सिटिभ डकुमेन्ट कसरी बाहिर लिक भयो, लिक गर्ने कुन निकाय हो, लिक गर्ने कुन व्यक्ति हो, कसको जिम्मामा थियो भन्ने कुरो अनुसन्धान होस् भने। त्यही कारणले नवराज सिलवालमा त नवराज सिलवालमा आउन त नवराज सिलवालले कृत्य गर्नको लागि त नवराज सिलवालले चोर्नु पर्यो, नवराज सिलवालले चाहिँ लुट्नु पर्यो त कार्य सम्पादन मूल्याङ्कन, कि नवराज सिलवालको कस्टडीमा भएको कुरो हुनु पर्यो? कहाँबाट नवराज सिलवालको कुरा आउँछ?
तर त्यो त गोप्यता हुनुपर्ने कुरा बाहिर आयो नि त, सार्वजनिक भयो नि त, त्यो गलत भयो भन्ने कुरा त आयो।
त्यही त गोप्य हो, त्यो कसरी आयो हो, त्यही हो अनुसन्धान भनेको।
नवराज सिलवालले कसरी पेस गर्नु भन्ने कुरा अहिले चर्चाको विषय भएको छ।
अदालतले सुन्नुहोस्, सुन्नु न, अदालतले मैले कसरी प्रवेश होइन, मैले कसरी गरेँ भने त मैले तपाईँलाई 10 चोटि भने, सुन्नु, मैले कसरी चाहिँ मेरो वकिलहरूले गरेँ भने 10 चोटि तपाईँलाई भनिसकेँ मिडियाबाट हामीले लिएको भनेर।
त्यो त 3 ठाउँ मात्रै रहन्थ्यो कार्य सम्पादन समितिको रिपोर्ट त।
तर यो कसरी बाहिर गयो भन्ने सवालमा चाहिँ अनुसन्धान हुनु पर्यो र त्यो त्यस्तो सेन्सिटिभ डकुमेन्ट जसरी बाहिर आयो र अब दुईवटा चाहिँ नि अदालतको दुईवटा बेन्च, एउटा बेन्चले नवराज सिलवालले एक नम्बर भन्छ, अर्को बेन्चले होइन फलानु अर्को एक नम्बर भन्छ, त्यो जुन प्रकारले चाहिँ यसरी आइरहेछ यो चाहिँ एउटा जटिल विषय भएको हुनाले एउटा चाहिँ नि एउटा यस्तो निकायले चाहिँ नि एउटा भन्नुहोस् न निरपेक्ष चाहिँ एउटा निकायले चाहिँ नि अनुसन्धान गर्नु पऱ्यो। त्यसमा को चाहिँ यो कसरी बाहिर गयो भन्ने कुरोको अनुसन्धान गर भने यसमा नवराज सिलवाल भनेर भनेको छैन। तपाईँहरू नवराज सिलवाललाई दोषाएर नवराज सिलवाललाई चाहिँ औँला ठहराएर आफू बस्न पाइन्छ भन्ने खालका व्यक्तिहरूले चाहिँ यहाँ मिडियालाई पनि, फेरि मिडिया पनि तपाईँको अलिकति जिम्मेवार ढङ्गले, लोकतन्त्र हामी यति अगाडि बढिसक्यौँ, हाम्रो मिडियाहरू चाहिँ अलिकति जिम्मेवार ढङ्गले प्रस्तुत हुन सक्यो भने चाहिँ मुलुकलाई पनि राम्रो हुन्छ।
तर तपाईँलाई त नेपालको मिडियाको समर्थन छ नवराजजी,
एकदमै सुन्नु, मैले समर्थन छैन भनेन, तर मिडियाहरूले यो केसमा जसरी नवराज सिलवालमाथि विरुद्धमा चाहिँ मुद्दा जहेर हो, नवराज सिलवाल दोषी हो भनेर आफै चाहिँ अदालत बनेर जसरी लेखियो नि,
तपाईँलाई आज सेलिब्रेटी बनाएको नि मिडियाले हो, चिनाएको पनि।
जुन जुन होइन होइन मिडियाप्रति मैले फेरि तपाईँलाई चाहिँ त्यो तपाईँप्रति मैले अब सम्मानै गरेको छु। तपाईँले मलाई बोलाउनु भएको छ स्टुडियोमा चाहिँ यत्रो चाहिँ नि महत्त्व दिनुभएको छ, मेरो इन्टरभ्यू गर्नुभएको छ, तपाईँप्रति म कृतज्ञ नै छु नि। तर कतै कतै चाहिँ कुनै कोणमा चाहिँ कुनै मिडियाहरू चाहिँ अलिकति बायस भएर प्रस्तुत भएको जस्तो मलाई आभास हुन्छ। अब होइन, त्यसरी चाहिँ नि एउटा तथ्यको आधारमा चाहिँ नि मिडियाकर्मीहरूले त्यसरी गर्ने छ, किनभने मिडिया धेरै ग्रो गरेको छ। 10-5 वर्ष यता चाहिँ नि अहिले एउटा व्यावसायिकता मिडियामा भयङ्कर आएको छ। त्यसको चाहिँ त्यो फेरि मुलुकको चाहिँ एउटा ठुलो चाहिँ नि सम्पत्ति पनि हो त्यो मिडियाको जुन स्ट्रेन्थ। तर त्यो फेयरनेसलाई चाहिँ यो मेरो केसमा चाहिँ अलिकति कतै बाङ्गिएर कतैपट्टि ढल्किएर साथीहरूले चाहिँ अलिकति बायस भएर रिपोर्ट गर्नुभयो कि भन्ने मेरो।
मिटर ब्याजको बारेमा तपाईँको नाम जोडिएको छ, गुणबहादुर थापालाई लिएर तपाईँको नाम जोडिएको छ।
अब सुन्नुहोस्, यसमा पनि
वास्तविकता के हो त बताइदिनुहोस् त आज, एकदम क्लियर गर, तपाईँले क्लियर गर्दा राम्रो हुन्छ है।
यसमा पनि मैले त्यो कुन थापा भन्ने मान्छेलाई म पर्सनली चिन्दा पनि चिन्दिनँ।
गुण थापालाई तपाईँ चिन्नुहुन्न?
म पर्सनली मेरो चिनजान पनि छैन उनीलाई चाहिँ नि। अब मैले चाहिँ नि के अरे मैले आफ्नो चाहिँ नि व्यावसायिक धर्म निर्वाह गर्दाखेरि काठमाडौँको प्रहरी प्रमुख हुँदाखेरि कहाँ हुँदाखेरि अब अपराध गरेको सिलसिलामा पक्राउ पऱ्यो होलान्, थुनामा पऱ्यो होलान्। अब त्यसपछि परेपछि मेरो विरुद्धमा चाहिँ मेरा विरोधीहरूले उठाएर अडियो भनेर भिडियो भनेर पनि निकाल्नुभयो, उहाँहरूले के के भनेर निकाल्नुभयो, अडियो भनेर निकाल्यो, त्यो अडियो टेस्ट पनि भयो, दुनियाँ तपाईँको अख्तियारमा पऱ्यो, कहाँ पऱ्यो। मैले भने तपाईँहरू इन्भेस्टिगेसन गर्नुभयो, इन्भेस्टिगेसन गरेर मैले यो चाहिँ यो अडियो पनि नवराज सिलवालको होइन, उहाँले मेरो हस्तक्षेप भनेर लेखाउनु भयो। करोडौँ रुपियाँ मैले कहाँबाट एउटा कर्मचारीले कहाँबाट पे दिने, फेरि चाहिँ कहाँबाट मैले करोड रुपियाँ दियो भने त मैले प्रमाणसहित दिन्थेँ होला, चेक दिन्थेँ होला, अथवा लेखेर चाहिँ तमसुक हुन्थ्यो होला। कहाँबाट चाहिँ अब मैले कुनै कति करोड गरेको छु भने त्यो विभिन्न निकायहरूमा त्यतिखेर
गुणबहादुर थापाले जुन किसिमको आरोप तपाईँमाथि लगाउनु भयो नि होइन, मिटर ब्याजमा नवराज सिलवालजीले मलाई ठग्नुभयो, पैसा लिनुभयो धेरै भनेर उहाँको भनाइ आएको छ।
त्यो त्यो चाहिँ त्यो अब हेर्नुहोस्, उहाँले सुन्नु न, उहाँले चाहिँ नि अपराध गर्नुभयो, उहाँ चाहिँ नि के अरे घोटाला गरेर भाग्नुभयो, मेरो निकायमा आयो, आएपछि हामीले पक्राउ गरेर बुझाइदियौँ, अनि गएर चाहिँ जेल बस्नुभयो। अब बसेपछि त्यहाँबाट चाहिँ ल नवराज सिलवालले मलाई गर्यो भनेर त्यसरी चाहिँ व्यक्तिगत रूपमा मेरो विरुद्धमा चाहिँ नि ए मैले लेखेको हो रे, मैले चाहिँ नि अडियो हो रे, मसँग कन्भर्सेसन पनि तपाईँको एकजना समथिङ पाठक भन्ने मान्छेले मलाई पैसा दिएर मेरो चाहिँ इमेज च्यानलमा चाहिँ नि मैले दिएको इन्टरभ्यूको चाहिँ नि प्र्याक्टिस गरेर अनि आवाज निकालेर गरे भनेर आएर बयान दिएछ। बयान दिएर चाहिँ नि त्यो चाहिँ नि अब यो सबै कुरोमा चाहिँ त्यो अहिले चाहिँ खास गरिकन यो अब मेरो चुनावको दौरानमा पनि उहाँलाई चाहिँ
किनभने मिटर ब्याजलाई लिएर धेरै किसिमको मुद्दाहरू उठान भयो,
उहाँलाई लिएर आएर डमी क्यान्डिडेट पनि बनाइयो भएर उहाँले चाहिँ मेरो विरुद्धमा चाहिँ नि पर्चा पम्पलेटहरू गरेर नेपाली कङ्ग्रेसकै गाडीमा बसेर 10 ठाउँमा गएर चाहिँ भाषण गरेर नवराज सिलवालले अपराधी हो, यस्तो हो, लुट्यो, यसले चाहिँ घर उ गर्यो, यो गर्यो, त्यो गर्यो
करोडौँ रुपियाँ मेरो खायो भनेर पनि कतिपय कुराहरू चुनावी प्रचार प्रसारमा भयो।
भनेर त त्यसो सुन, त्यस चुन भए त त्यस्तो कुरो त प्रमाणिक हुनु पऱ्यो नि। हेर्नुहोस् न, यो यसरी चाहिँ जसरी एउटा व्यक्तिमाथि यसरी चाहिँ अब यसमा लागेको स्पष्ट छ। हेर्नुहोस्, म काठमाडौँ प्रमुख बसेँ, मैले जति पनि चाहिँ तपाईँको अपराधीहरू, सङ्गठित अपराधीहरू, जति पनि तपाईँको चाहिँ तस्करहरूलाई मैले ठेगाना लगाएँ। म सिआइबीमा भएँ, मैले ठेगानै लगाएँ। सुन तस्करको कुरा गर्नुहोस्, डलरको कुरा गर्नुहोस्, महिनामा तपाईँको 96 96 करोडको सुन तस्करी गरेर चाहिँ इन्डिया जान्थ्यो, मैले सब रोक्ने भनेपछि यहाँ त करोडौँ रुपियाँको आम्दानी गरेर बस्ने मान्छेहरू त सलबलाए। अब यो मान्छे आइजी भयो भने खतम हुन्छ भनेपछि रोकिए। अब अहिले संसदमा पनि ल यो मान्छे संसदमा भोलि के हुने हो भनेपछि फेरि त्यहाँ पनि रोक्ने गए। तर जनता चाहिँ ललितपुरको जनता यति विवेकी थिए कि उनीहरूले मलाई भरोसा गरे, मलाई हेरे, मलाई भित्रसम्म च्याए, मेरो चाहिँ आवाजलाई विश्वास गरे, भरोसा गरेर मैले जिताएँ। त्यसलाई यस्ता चाहिँ हत्कण्डाहरू हुन्छ। र फेरि अब म पोलिटिक्समा अनेक अनेक त्यो धेरै हेर्नु
किनभने लाउरेको केस पनि तपाईँमाथि चाहिँ जोडियो होइन, सयौँ बिघा जग्गामा तपाईँको संलग्न छ, लेनदेन छ, नवराज सिलवालले जग्गा किन्नु भएको छ भैँसे पार्टीमा, उहाँको 50 बिघा जग्गा छ भनेर भन्नेहरू पनि छन्।
छ, त्यो त हेरे हुन्छ नि। मैले मेरो सबै चाहिँ नि बुझाएको पनि छु, के अरे अख्तियार म चिन्दिनँ लाउरेको केसमा के हो, मैले कहाँबाट मैले चाहिँ नि 100 बिघा जग्गा लिने, कहाँबाट मैले मान्छे थुन्ने, कहाँ इन्सपेक्टर हुँदाखेरि थुनेको थियो अरे, के थियो अरे, अब म चिन्दिनँ होइन।
लाउरे केसमा वास्तविकता के हो?
मान्छे धेरै चाहिँ अपराध गर्ने मान्छेहरूलाई थुनियो पनि होला, जेल पठाइयो पनि होला, तर मैले गर्दाखेरि कहिले पनि निर्दोष मान्छे नपरोस्, र दोषी नउब्कियोस् भन्ने ढङ्गले नै मैले गरेको छु। र मैले त एउटा उदाहरणै पेस गरेको छु पुलिस सङ्गठन। आज पनि 90% प्रहरीले मप्रति आस्था गर्छ, भरोसा गर्छ, मलाई मेरो बारेमा प्रे गर्छ। आज पनि सङ्गठनमा त्यत्रो मान्छेहरू छन्, एउटा सर्टेन तब्काका मान्छेहरू।
तर यत्रो आरोप प्रत्यारोप तपाईँमाथि किन यो काण्डै काण्डले तपाईँलाई किन चाहिँ मुछ्न चाहेका छन् मान्छेले, कारण के हो?
अब यो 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 यस्तो हो, हेर्नुहोस्, यस्तो के हो भने सुन्नुहोस् न, म एउटा निर्भीक मान्छे, मैले चाहिँ नि सत्यताको पक्षमा लिएँ। मैले अपराधीहरूलाई कहिले पनि छोडिनँ, मैले सङ्गठित गिरोहहरूलाई कहिले छोडिनँ, तस्करहरूलाई कहिले छोडिनँ, गुन्डागर्दी गर्नेहरूलाई कहिले छोडिनँ। भनेपछि यिनीहरू सबै मेरो विरुद्धमा लागेपछि अब यो मान्छे माथि जानु दिनु भएन, यो मान्छे पावरमा गएपछि हामीलाई सिद्ध्याउँछ, हाम्रो धन्दा सकिन्छ, हाम्रो कारोबार सकिन्छ भनेपछि यिनीहरू सबै राष्ट्रिय मात्रै अन्तर्राष्ट्रिय पनि लागे। तपाईँको इन्डियाका तस्करहरू पनि मलाई रोक्नको लागि धाए, इन्डियाको पोलिटिसियनहरू कारण पुगे, यो सबै थाहा छ मलाई। किन तपाईँ यदि चाहिँ सम्झौता गर्नुहुन्छ, जहाँ पनि मिल्नुहुन्छ भने तपाईँ बाँच्नुहुँदो रहेछ, होइन तपाईँ एउटा फरक धार हो, म चाहिँ नि एक हिसाबले म चेन्ज एजेन्ट हुँ भनेर निस्किँदाखेरि तपाईँको माथि आक्रमण हुन्छ। त्यो आक्रमणहरू म माथि भएको कारणै त्यही हो, किनभने म सही कित्तामा थिएँ, म सत्यको पक्षमा थिएँ, म असत्य र अपराधको विरोधमा थिएँ। त्यही कारणले मैले फेरि सुन्दा पनि सुन्ने कसैको प्रभावमा नि परिनँ, दबावमा नि परिनँ। त्यस कारणले म त्यो मेरो निर्भीकताको परिणाम कारणले मेरो विरुद्धमा विभिन्न सङ्गठनहरू लागे, अपराधीहरू लागे, ग्याङहरू लागे, होइन
पैसाको लेनदेनको कुरा पनि आयो होइन तपाईँमाथि, अब किन करोडौँ लेनदेन हुन्छ नवराज सिलवालसँग, पैसा हामी दिन्छौँ ब्याजमा लिन्छौँ भन्नेहरू पनि धेरै छन् होइन।
दुनियाँ 10वटा त्यही त धेरै छैनन् कि त्यही मान्छे हो, अरू को छ ल्याउनुहोस् न। एकजना मान्छेले मैले करोड रुपियाँ दिँदाखेरि त मैले तपाईँको मुखको घरमा दिएन होला, मैले ल्याएको पनि हुनु, करोड कहाँबाट आयो मेरो, अनि त्यसपछि कहाँ दिएँ भन्ने कुरो हुनु पर्ने। त्यही कारण यो सबै कुरोहरू चाहिँ सबै
1 करोड लिँदाखेरि चाहिँ 20 लाख रुपियाँ चाहिँ ब्याज दिनुपर्छ महिना भन्नेहरू पनि छन्।
अचम्म भने यत्रो ब्याङ्क छ, यत्रो दुनियाँ छ, अब 20 लाख रुपियाँ ब्याङ्क दिएर त्यो यो सब बकवास कुरा हेर्नु।
मिटर ब्याजको कुरा गर्दाखेरि
यत्रो चाहिँ दुनियाँमा त्यत्रो चाहिँ 20 लाख 50 लाख रुपियाँ दिएर कुन चाहिँ मूर्खको कुरा हुन्छ, पत्याउने कुरा हुन्छ संसारमा। यत्र ब्याङ्क वित्तीय संस्थाहरू छन्, तपाईँ 7% 8% 6%मा चाहिँ पाइराख्नुहुन्छ, 11-12%मा 20 लाख। अब यो सबै चाहिँ के भने मलाई डिफेम गराउने, मलाई चाहिँ त्यो प्रहरी प्रमुख बन्न नदिनको लागि सङ्गठित रूपमा ठुलै ठुला गिरोहहरू, अरबौँपति गिरोहहरू लागेको त्यो परिणतले पैसाले किनिदियो, एउटा मान्छे आएर बोलिदिन्छ, एउटाले अब भिडियो बनाउँछ, अडियो बनाउँछ, त्यो। तर त्यति हुँदाहुँदै पनि म आज यहाँ आइपुगेको छु, जनताको न्याय पाएको छु, जनताको स्नेह पाएको छु, जनताको प्रतिनिधि हुन पाएको छु, जनताको अदालत।
जनताको अदालतमा हुनुहुन्छ तपाईँ आज।
र म उहाँहरू सबैलाई जसले जसले पनि मलाई यत्रो ठुलो स्क्यान्डलमा ल्याउनु कोसिस गर्नुभयो, अहिले पनि कोसिस गरिराख्नु भएको छ, उहाँहरूप्रति फेरि मेरो के पनि छ, किन यो चाहिँ मेरो पाठ हो। अब यो जीवनले कस्तो छ भने तपाईँको शिक्षकले चाहिँ तपाईँलाई पढाउँछ, पढाएर जाँच लिन्छ, जिन्दगीले चाहिँ पहिला जाँच लिन्छ अनि पढाउँछ। यो जिन्दगीको जाँचमा जाँच दिँदै अनि म पाठ सिक्दै अगाडि बढिरहेको छु।
नवराज, नेपाल प्रहरीमा तपाईँले जुन किसिमको अनुभव प्राप्त गर्नुभयो नि, लामो समय काम गर्नुभयो, निवर्तमान डिआइजी हुनुहुन्छ तपाईँ नेपाल प्रहरीको, एउटा कुरा मलाई बताइदिनुहोस् त, सरुवा बढुवामा नियुक्तिमा लेनदेन हुन्छ, आर्थिक रूपमा चलखेल हुन्छ, धेरै हुन्छ, करोडौँ रुपियाँ खर्च गरिन्छ भन्ने प्रचलन त छ नि।
त्यो गलत कुरा हो।
राम्रो मान्छेले त्यहाँ ठाउँ पाउँदैनन्, योग्य मान्छेले पाउँदैनन् त्यहाँ, जसले पैसा धेरै दिन सक्छ त्यो मान्छे ठाउँमा पुग्छन्।
अनि होइन, अब त्यो मलाई लाग्दैन, त्यो चाहिँ नि त्यस्तो म भएसम्म, म हुँदाखेरिसम्म त्यस्तो मैले अनुभव गरेको छुइनँ। अब अहिलेको प्रहरी कस्तो छ मलाई जानकारी छैन, किन म त तपाईँको छोडेर बाहिर आइसकेको छु।
Thank you so much Navrajji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद, Thank you.
हस्, नमस्कार।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।